देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। लाइट नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ तपाईँ यतिखेर। दर्शकवृन्द, चक्कर चलचित्र चक्कर साउन 4 गतेदेखि रिलिज हुन गइरहेको छ। सोही सन्दर्भमा एउटी नायिकासित म आज छु र उहाँ हुनुहुन्छ सृजना सुब्बाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको यो प्रस्तुतिमा। स्वागत छ यहाँलाई लाइट नेपाल।
धन्यवाद।
सृजनाजी, चक्कर त खतरा फिल्म रहेछ नि।
टेलर हेर्दा त्यस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ होला, खतरा भन्दा।
अभिनय पनि तपाईँको एकदम राम्रै निखारिएर आएको देखेँ।
त्यस्तो देख्यो भने धन्यवाद। कोसिस गरेका छौँ हामी सबैले।
यसमा तपाईँको रोल चाहिँ के छ? दर्शकहरूले हलसम्म आउनुपर्ने कारण भनिदिनुहोस् न।
अब कारण त मेरै रोल भन्दा पनि हामीले अघि पनि भनिसक्यौँ कि हाम्रो फिल्म अलिकति फरक तरिकाले नै बनिएको छ। त्यही तरिकाले नै बनाएको कि झुकेर त्यस्तो बनिएको भन्दा पनि हाम्रो प्लानिङ नै अलिकति बी ग्रेडको टाइपले बनाउने भन्ने नै थियो होइन, लाइटिङ साइटिङको हिसाबले। र युएसमा चाहिँ हामीले अलिकति त्यो एलजिबिटीको कुराहरू पनि छ होइन, त्यो नभए चाहिँ नर्मली हाम्रो चाहिँ अब फिल्म भनेको त त्यही अब प्रेमसँग रिलेटेड प्रेमकै चक्कर वरिपरि मात्रै छ। यसमा पनि प्रेम त छ, तर प्रेम मात्रै नभइकन पनि अलिकति एक्स्ट्रा प्रेमहरू हुन्छ नि, अनि त्यो भएको हिसाबले पनि नर्मल प्रेम भन्दा पनि यो अलिकति रिक्सवाला प्रेम पनि छ। अनि त्यो भएको हुनाले आउनुपर्छ, एकचोटि हेर्नुहोस्, आउनुहोस् जस्तो लाग्छ।
हेर्दै जाँदाखेरि मलाई तपाईँको त्यसमा नि त्यो लुक्स एकदम सेक्सी लाग्यो कि।
हो र, thank you, त्यस्तो देखिदिनु भयो।
त्यसमाथि पनि तपाईँले जुन सिन गर्नुभएको छ, जुन सिन गरिराख्नु भएको छ, कतिको गाह्रो भयो?
अभियसली गाह्रो त अब गाह्रो नै हुन्छ, किनभने हामीले त्यो डेली लाइफमा नगरेको कुरा हो र अलिकति नसोचेको कुराहरू हो नि त त्यो कुराहरू भनेको त। अनि त्यो भएको हिसाबले त्यो मलाई चाहिँ एक्सनमा गाह्रो भन्दा पनि त्यो मेन्टली प्रिपेयर हुइरहनलाई, त्यो थर्डमा राखिराख्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको थियो। फिजिकली त एकैछिन गरिने कुराहरू हो एउटा एक्सनमा जाँदाखेरि चाहिँ, तर त्यही हो, त्यसलाई चाहिँ दिमागमा चाहिँ धेरै घुमाइराख्नु, चक्कर चलाइरहनु चाहिँ ठुलो कुरा हो।
त्यही भएर चक्कर चलचित्र पनि होला।
हुनसक्छ। मलाई चाहिँ म एज अ एक्टर हुँदाखेरि चाहिँ त्यसरी रिलेट गरेँ सायद, के त्यही धेरै सम्बन्धहरूको चक्करले पनि बन्यो होला सायद, चक्कर राख्नुभयो होला।
अलिकति एउटा सिन चाहिँ अलि आकर्षक लाग्यो, जुन किस सिन दिएको रहेछ।
त्यसलाई आकर्षक भन्दा पनि परिस्थिति त्यस्तै थियो, बन्दै जान्छ र भएको कुरा हो।
कति टेक खायो किस गर्दा?
त्यो त धेरै टेक खाइएन, किनभने एउटा त्यो फिल्डमा जानुपर्ने थियो, अनि त्यही भएर हामीलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा खालको बाउन्ड्री दिनुभएको थिएन। एउटा फ्रेम राखेर यतिसम्म जान पाउँछ, यतिसम्म गर्ने, यसको टाइम लाइन चाहिँ यति हुन्छ है भन्ने भएको हुनाले यस पछाडि यो गर्ने, एक्सन गर्ने भनेर सिकाउनु भएको थिएन। त्यही भएर हामीलाई धेरै टेक चाहिँ लागेन।
हिरोइनीहरूलाई प्रायःजसो कतिपय अवस्थामा जुन रियल लाइफ हुन्छ त्यसमा धेरै किसहरू खाने दृश्यहरू राखेको हुन्छ अनि बलात्कार गरिएका सिनहरू राखेको हुन्छ। आफ्नो विचार भनिदिनुहोस्।
होइन, नेपाली फिल्महरूमा राखिएको छ, नेपाली फिल्मको मात्र होइन, बलिउडमा भएर लगभग हाम्रोमा त्यो कपी भएर नै आउने कुराहरू होइन। तर यहाँ चाहिँ इन्टेन्सन त्यही अब देखाउनलाई चाहिँ अब रेप भइरहेको नै देखाउनलाई, किस भइरहेको देखाउनै पर्छ भनेर देखाएको चाहिँ होइन। यो एउटा आवश्यकता थियो देखाउनै पर्ने, र त्यति साह्रो त्यो एकदमै भल्गर हेभी पनि लाग्दैन, सामान्य लाग्छ हेर्दाखेरि चाहिँ। तर मान्छेलाई ओहो केटीकेटीले भनेर एउटा खालके चाहिँ हुन्छ नि, एउटा बत्ती चाहिँ बालिदिन्छ क्या दिमागमा, त्यो मात्रै हो। त्यति साह्रो ठुलो इस्यु लिनुपर्छ जस्तो लाग्दैन मलाई हेरिसकेपछि चाहिँ।
रिलमा किस गर्दा र रियल लाइफमा किस गर्दाको फरक कतिको हुँदो रहेछ?
अब फरक त अब हामीले त रिलमा त अप्ठ्यारो त अभियसली भइहाल्छ नि त, मान्छेहरू पुरै फरक प्लस अब चाहेको भन्दा फरक भन्दा पनि कसैले देखिरहँदैछ, हामीलाई त्यो रियाक्सन त्यो हुँदैछ भन्नु त अभियसली त्यो कुराहरू त फरक पर्छ, अप्ठ्यारो हुन्छ।
अनि एउटा लेस्बियनको पार्टमा हुनुहुन्छ यहाँ, रियल लाइफमा लेस्बियनहरू देख्नु भएको छ?
रियल लाइफमा लेस्बियनहरू देखाएको छु, तर मलाई चाहिँ के पनि सजिलो भयो भने हामीले चाहिँ एउटा मैले एउटा भजाइना मोनोलग भन्ने नाटक गरेको थिएँ, योनिका कथाहरू। त्यहाँ चाहिँ हाम्रो योनिको विषयमा मात्रै कुराहरू हुन्थ्यो, त्यो चाहिँ रियल स्टोरीमाथि हामीले काम गरेको। अनि त्यो गर्दाखेरि चाहिँ त्यो कथामाथि काम गर्दाखेरि हामीले चाहिँ यो एलजिबिटीको कुराहरूमा चाहिँ एकदमै धेरै प्रष्ट भएको थियौँ कि यसलाई के के भन्छ, समस्याहरू के हो, कस्तो कस्तो एलजिबिटीमा के के पर्छ भनेरहरू चाहिँ सबै त्यो विषयमा म अलिकति जानकार भएको भएर, त्यो विषयमा सामान्य खालके नलेज भएको भएर चाहिँ यो एउटा प्रस्ताव आउँदा पनि यो अचम्मै लाग्दो, त्यो मेरो लागि नौलो चाहिँ भएन, किनभने म योसँग अलिकति बुझिरहेको छु, हाम्रो समाजमा देखिराखिएको पनि छ, कतिजना चाहिँ साथीहरू हुनुहुन्छ भेटिरहेको भएर चाहिँ त्यति साह्रो अप्ठ्यारो चाहिँ लागेन।
एउटा यो विषयवस्तुसित रिलेटेड कुरा के भने जसरी यो चलचित्रमा देखाइएको छ लेस्बियनको कथालाई र त्यसमाथि पनि अब केही सेक्सका कुरा भनेर डाइरेक्ट कुराहरू राखिएको छ। यसले गर्दाखेरि तपाईँले जुन किसिमको अभिनय गर्नुभयो, कतिपय कुराहरूमा रोमान्टिक टाइपका नर्मल र लाइट किसिमको फिल्महरूमा गर्दाखेरि त नर्मली जीवनमा मान्छेले गर्छन्, यसमा त भिज्नै पर्छ, त्यो कथावस्तुमा मात्रै होइन, त्यो आफ्नो हावभावबाट पनि त्यो किसिमको आकार देखाउनु पर्छ होइन, कतिको गाह्रो भयो?
होइन, खासमा हामीले फिल्ममा काम गरिसकेपछि त्यो एउटा क्यारेक्टरमा आफू जुन रियल लाइफको छ त्योभन्दा फरक हुनलाई त भिज्न त अवश्य पर्छ, तर अब त्यसलाई कसरी लिने, लाइटली लिने, म यसरी काम चलाइहाल्छु भनेर लिने कि साँच्चै अलिकति विचारेर गहन रूपमा लिने हो, त्यो चाहिँ आफैमा भर पर्ने कुरा हो। एउटा कुरालाई यसलाई लाइटली पनि लिन सकिन्थ्यो, मैले केटीसँग किस गर्दैछु एउटा रोमान्स हो, रमाइलो हो भनेर पनि लिन सकिन्थ्यो, तर यसलाई अरू फरक तरिकाले पनि लिन सकिन्छ होइन। अनि यहाँ चाहिँ हामीले बढी एक्सनमा भन्दा पनि मलाई लागिरहेको चाहिँ हामीले एक्सनमा बढी देखाउने भन्दा पनि त्यसलाई चाहिँ बढी घुमाउने चाहिँ दिमागमा गर्नुपर्छ क्या। अनि त्यसको चाहिँ त्यो झल्को चाहिँ हामीले हाम्रो आफ्नो अभिनय मार्फत, आफ्नो काम मार्फत देखाउनुपर्छ क्या। एक्सन त सजिलो नै भइहाल्यो, यो गर त्यो गर, त्यो देखिनुभन्दा चाहिँ बढी चाहिँ दिमागमा चलाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। दिमागमा चाहिँ के भन्छ त्यसलाई त्यो ओथ्रा बनाइराख्नु चाहिँ ठुलो कुरा हो क्या।
यस्तो किसिमको दृश्यहरू गरिसकेपछि कतिको ह्याङ हुन्छ लेडिजहरूमा?
होइन, मलाई चाहिँ त्यति साह्रो अप्ठ्यारो किन पनि लागेन भने लगभग लेस्बियनको कुराहरू छ नि, हामीले एउटा खालको अनुसन्धान गरिएको कुराहरूबाट हेर्दाखेरि चाहिँ के छ भने केटामा भन्दा केटीमा चान्सेस बढी हुन्छ केटी केटीप्रति एट्र्याक्सन हुनु भन्छ क्या। अनि हामी पनि सामान्यतया यसरी कुनै केटीहरूलाई हेऱ्यो, कसैलाई के हेऱ्यो भने राम्रो आहा भनिन्छ नि, तर त्यो सामान्य मात्रै पनि होइन कि त्यो भनेको चाहिँ केही पर्सेन्ट चाहिँ केटी केटीप्रति आकर्षण पनि हो भन्ने हुन्छ होइन। अनि त्यो कुराहरू पनि हो, अनि त्यसले पनि अलिकति केटी नै राम्रो पनि लाग्न सक्छ। तर यसमा चाहिँ अब त्यो हुन्छ नि साँच्चै नै राम्रो लागिराखेको भन्दा पनि अब को क्यारेक्टर ल्याएर राखिदिएको हुन्छ होइन। अनि त्यो एउटा अभिनय गर्न चाहिँ साह्रो पर्छ यस्तो विषयमा चाहिँ।
यो चलचित्रमा तपाईँको एउटा राम्रो डायलग जुन तपाईँलाई याद छ कि?
मैले त बिर्सिसकेँ, फेरि म एकचोटि काम गरिन्जेलसम्म याद गर्छु, त्यतिन्जेल चाहिँ एकदमै याद गर्छु कि मलाई सबै डायलगहरू नै याद हुन्छ, किनभने हाम्रो थिएटरमा चाहिँ याद गर्नुपर्ने भएको भएर। अनि मैले त्यो काम सिद्धिसकेपछि चाहिँ जतिसुकै याद गरेको कुराहरू पनि लगभग म कुनै पनि सम्झिँदिनँ, बिर्सिँदिनँ, किनभने हामीले त्यो फेरि अर्को सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, त्यही भएर खाली राख्नुपर्छ।
ठिक छ, मैले बुझेँ। तपाईँलाई मन परेको सिनको बारेमा चक्करमा?
मन परेको त सबै नै छ होइन, तर अलिकति अप्ठ्यारो लागेको सिन चाहिँ मलाई अलिकति सम्झिन पर्दा चाहिँ त्यही अब जुन हेरिरहनु भएको छ त्यो चिजहरूमा चाहिँ टेक्निकल्ली अनि प्लस धेरै कुराहरूले चाहिँ अलिकति धेरै नै अनइजी चाहिँ भएको थियो मलाई। धेरै कुराहरूले गर्दाखेरि को आर्टिस्टसँगको कामहरूले पनि हुनसक्छ होइन, अनि एउटा ट्युनिङ नमिलेको पनि हुनसक्छ, अनि अप्ठ्यारो चाहिँ लागेको थियो।
अब चक्करले सृजनालाई कहाँ पुर्याउँछ?
थाहा छैन कहाँ पुर्याउँछ, म त्यति साह्रो पर पुग्नको लागि पनि होइन होइन, तर एउटा स्पेस चाहिँ बनिन्छ होला। हेर्ने दृष्टिकोणहरू मान्छेले एउटै खालको क्यारेक्टर मतलब एउटा खालको अब लुटमा हेरिराखेको हुनाले ए यस्तो पनि गर्ने रहेछ भन्ने खालको चाहिँ हुन्छ होला।
तपाईँले यो चलचित्र बाहिर आइसकेपछि तपाईँलाई इक्जाम्पलको लागि होइन, कसैले त्यस्तो किसिमको बिहेभियर गर्यो भने के गर्नुहुन्छ?
बिहेभियर गर्यो भने अब त्यो त मान्छेको लेभलमा भर पर्ने कुरा हो, कस्तो खालको मान्छेले गर्यो भनेर त्यतिखेर नै थाहा हुन्छ कस्तो एक्सन लिनुपर्छ भनेर। किनभने यो भन्यो भने म यसो गर्छु भनेर प्लानिङमा त हामी कहिले पनि गर्दैनौँ, त्यतिखेर परिस्थिति के आउँछ, समय के आउँछ, त्यतिखेर ट्र्याकल गर्नुपर्छ होला।
यो चक्कर चलचित्रमा जुन किसिमको अभिनय यहाँले गरिराख्नु भएको छ होइन, अब दर्शकले चाँडै नै हेर्दैछन्। साउन 4 गते है, साउन 4 गते सम्पूर्ण हलहरूमा आउँदैछ।
साउनमा चाहिँ
त्यसमा सृजना सुब्बाको अति नै सम्मोहन पार्ने खाले सिनहरूदेखि लिएर होइन, डायलगहरू पनि त्यस्तै किसिमको बनाएको छ र कथावस्तु पनि यहाँकै वरिपरि घुमेको हो।
कथावस्तु चाहिँ हामी सबैको वरिपरि चक्कर लगाएको छ। यो चक्कर चाहिँ सबैको एउटाको मात्रै भन्दा पनि यो चाहिँ एकदम जेलिएको सम्बन्धहरू छ क्या, एकदमै घुमेको चक्कर लाग्नेवाला सम्बन्ध छ, त्यही भएर सबैसँग चक्कर लाउने छ।
एकचोटि फन्को चाहिँ मार्नै पर्छ।
मार्छ हेर्ने, एकचोटि फन्को मारेर हलसम्म आउनुपर्छ र तपाईँहरूलाई एकचोटि फन्को चाहिँ मारिदिन्छ यसले।
तपाईँले जसरी चलचित्रमा जुन किसिमको अभिनय गर्नुभयो, आजसम्म अब उपरान्त त्यस्तो किसिमको लेस्बियनहरूले तपाईँलाई कल गर्लान् जस्तो लाग्छ कि लाग्दैन?
लेस्बियनले कल गर्लान् भन्ने के को लागि कल गर्ने परामर्श?
तपाईँको त्यो अभिनय राम्रो छ, मन पर्यो भनेर
ए होइन, त्यो त अभियसली गर्नुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ मन पराउनुहुन्छ जस्तो लाग्छ। र त्यस्तो विषयवस्तुमाथि सायद उहाँहरूले नराम्रो मान्नुहुन्न होला, राम्रो विषयहरू उठाउनु भएको छ, किनभने हाम्रो समाजमा हुनुहुन्छ नि उहाँहरूको पनि एउटा स्पेस हुनुपर्छ भन्ने हो होइन। सबैले हाम्रो समाजमा एउटा एउटा खालको आइडेन्टिटी छ, त्यो आइडेन्टिटी अनुसारको स्पेस हुनुपर्छ भन्ने न हो नि। हामीले चाहिँ अब समाजमा यो खालकै मान्छे हुनुपर्छ, योभन्दा बाहिरको चाहिँ हुनै हुँदैन भनेर त अब त चल्दैन, सोसाइटी त्यसरी चल्दैन। किनभने 21st सेन्चुरीमा आइसक्यौँ हामी, वर्ल्डमा त्यो आफ्नै जेन्डरको मान्छेहरूसँग आफ्नै उयोसँग बिहा गर्नुपर्ने स्थिति आइसक्यो, दिइसकेको छ, त्यो कानुन आइसकेको छ। हाम्रोमा पनि त्यो कानुन आउँदैछ, लागू हुँदैछ, तर पनि सबैमा आफ्नो आइडेन्टिटी अनुसारको स्पेस त पाउनुपर्छ नि। त्यो भएको हिसाबले पनि सायद मन पराउनुहुन्छ र राम्रो लाग्यो एक्टिङ भन्दा नि त हाम्रो कुरा उठ्यो भनेर चाहिँ खुसी हुनुहुन्छ होला।
फोनको अपेक्षा गर्नुभएको छ।
मलाई लाग्छ, किनभने हामीले फिल्म मार्फतै भए पनि एउटा कसैको होइन, सबैको एउटा त्यो सबैको कुराहरू उठाएको छौँ नि त, सबैको आइडेन्टिटीको कुराहरू उठाएको छौँ, त्यो भएर पनि सायद हुन्छ होला।
ओके, अन्तमा देश विदेशमा रहने तमाम दर्शकहरू जसले लाइट नेपाल अनलाइनलाई हेरिराख्नु भएको छ, आफ्नो तर्फबाट के भनिदिनुहोस्।
म चाहिँ त्यही अब अहिले हामी चक्करकै वरिपरि चक्करकै विषयमा कुरा गरिरहेको हुनाले चाहिँ हामी चक्कर लिएर यही साउन 4 गते, जुलाई 20 देखि नेपालभरको थिएटर हलहरूमा आउँदैछौँ। हेरिदिनु होला। यदि तपाईँहरू चाहिँ बाहिर हुनुहुन्छ, नेपालमा हुनुहुन्न, त्यो सम्भव छैन भने चाहिँ पछि कुनै के एउटा प्रोग्राम लिएर तपाईँहरूको देशमा चक्कर आएछ भने चाहिँ एकचोटि हेरिदिनु होला। धन्यवाद।